नारायणगढ–मुग्लिन सडक खण्डमा पहिरो। नारायणगढ–मुग्लिन सडक खण्डमा आज बिहान पहिरो खस्दा दुईतर्फी बाटो अवरुद्ध भएको छ। इच्छा कामना गाउँपालिका 6 चोरखोला भन्ने ठाउँमा आज बिहान शुक्रबार 8:10 बजेको समयमा पहिरो खस्दा बाटो अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता सूर्यबहादुर थापाले जानकारी दिएका छन्। रक्त सञ्चार केन्द्र भरतपुरले सुरु गर्यो प्लाज्मा ब्याङ्क। क्षेत्रीय रक्त सञ्चार केन्द्र भरतपुरले कोरोना संक्रमितहरूका लागि प्लाज्मा ब्याङ्क बनाउन सुरु गरेको छ। हालसम्म केन्द्रले 4 जना निको भएका संक्रमितहरूको रक्त सङ्कलन गरी प्लाज्मा बनाएको हो। केन्द्रका प्रमुख रमेशकान्त पौडेलका अनुसार तीमध्ये 2 युनिट प्लाज्मा एक बिरामीलाई दिइसकिएको छ भने बाँकी ओ र बी रक्त समूहका 2 प्लाज्मालाई तयारी अवस्थामा राखिएको छ। भरतपुर कोभिड-19 प्रयोगशालालाई PCR machine सहयोग। स्काइलार्क एग्रो अविनाश ग्रुप नारायणगढले भरतपुर अस्पतालद्वारा सञ्चालित भरतपुर कोभिड-19 प्रयोगशालालाई एक थान PCR machine सहयोग गरेको छ। ग्रुपका अध्यक्ष गुणचन्द्र विष्टले आज मेसिन अस्पताल विकासका अध्यक्ष डाक्टर भोजराज अधिकारीलाई हस्तान्तरण गर्नुभएको छ। जर्मन कम्पनीको क्यू टावर 84 स्वचालित PCR machine सहयोग गरिएको हो। ग्रुपले रु 50 लाखको हाराहारीमा सो मेसिन खरिद गरी भरतपुर महानगरपालिकाका प्रमुख मेयर रेणु दाहालको उपस्थितिमा हस्तान्तरण गरेको हो। विष्टले सामाजिक उत्तरदायित्व अन्तर्गत मेसिन हस्तान्तरण गरिएको र यसले थप छिटो र छरितो रूपमा नतिजा ल्याउन प्रभावकारी भूमिका खेल्ने बताउनु भएको छ। भरतपुर पुल्चोक गोन्द्राक सडक निर्माण कम्पनी छनौट। नारायणगढ बजारको पुल्चोकबाट गोन्द्राङसम्मको सडकलाई 6 लेनको बनाउन निर्माण कम्पनी छनौट गरिएको छ। सडक डिभिजन भरतपुर कार्यालयका अनुसार सबैभन्दा कम आर्थिक प्रस्तावका आधारमा निर्माण कम्पनी छनौट गरिएको हो। सडक निर्माण जिम्मा इन्डो सगुन जेबीले पाएको छ। हाल 2 लेन रहेको 6 किलोमिटर सडकलाई 6 लेनको बनाउन लागि हो। सडक सीमा 50 मिटरको चौडाइलाई प्रयोग गरेर सडक निर्माण गरिनेछ। सडकको दुवैतर्फ स्मार्ट लाइट जडानको तयारी गरिसकिएको छ। सो सडक खण्डमा विद्युत अन्डरग्राउन्ड गर्ने तयारी नेपाल विद्युत प्राधिकरणले गरिसकेको छ। चितवनमा 54 जनामा कोरोना संक्रमणको पुष्टि। चितवनमा थप 54 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। चितवन मेडिकल कलेज सीएमसीको प्रयोगशालामा गरिएको परीक्षणमा थप 54 जनामा कोरोनाको पुष्टि भएको हो। संक्रमण पुष्टि भएका मध्ये 40 जना चितवनका हुन् भने बाँकी 14 जना चितवन जिल्ला बाहिरका हुन्। प्रयोगशालाका अनुसार भरतपुर महानगरपालिकामा मात्र 34 जना नयाँ संक्रमित थपिएका छन्। काष्ठमण्डप टेलिभिजनको लागि अनिल बानियाको एक रिपोर्ट।